जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टासी देलेक भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ मानव सेवा आश्रममा रहेका बुबा आमाहरूलाई पुण्यतिथिको अवसरमा भोजन दान गर्नको लागि हामी यहाँ आइपुगेको छौँ भने आज चाहिँ हाम्रो स्वर्गीय पासाङ तेम्बाज्यूको चाहिँ लम्जु अर्थात् पुण्यतिथि परेको छ र उहाँको पुण्यतिथिको अवसरमा चाहिँ उहाँको प्यारो छोरी पासाङ पुटी शेर्पा र मिङमा लामो शेर्पाले चाहिँ अब यहाँ हाम्रो जुन मानव सेवा आश्रममा रहेको व्यक्तिहरूलाई चाहिँ एक छाक मिठो खाना खानु पाओस् भन्ने यति राम्रो सोच लिएर चाहिँ उहाँहरूको परिवारमै अहिले भोजन दान गर्नुको लागि मानव सेवा आश्रममा आउनुभएको छ। त्यसको लागि चाहिँ उहाँ दुवैजनालाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु, जुन यहाँ रहेको व्यक्तिहरूलाई यति मिठो भोजन दान गरेकोमा चाहिँ। र बिहानको भोजनको लागि चाहिँ रु 35,000 रुपियाँ सहयोग गर्नुभएको छ भने आज यहाँ रहेको 250जना व्यक्तिहरूलाई यति मिठो जुन भोजन दान गरेको पुण्यको फलले चाहिँ स्वर्गीय पासाङ तेम्बाको चाहिँ फेरि एउटा सुख शान्ति भएको परिवारमा जुनी लिएर उहाँले पनि राम्रो पुण्य सञ्चय गरेर सकेर चाहिँ बुद्ध भूमिमा पुग्न सकोस् भनेर कामना गर्न चाहन्छु भने उहाँको सम्पूर्ण परिवारलाई पनि यहाँसम्म आएर यसरी भोजन दान गर्नुभएकोमा हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। यो चाहिँ 35,000 छ, यो चाहिँ अहिले बिहानको खानाको लागि है। के भन्न चाहनुहुन्छ सर?
हस्, धेरै धेरै धन्यवाद आदरणीय सरलाई। सरले मानव सेवा आश्रमसम्म लामो समयदेखि, धेरै पहिलादेखि मानवता र मानवीयतालाई बुझेर सहयोग गर्दै आउनुभएको छ। सरलाई धेरै धेरै धन्यवाद। यहाँका स्वर्गवासी पितृहरूको उद्धार होस्, यहाँको सुस्वास्थ्य, उत्तरोत्तर प्रगति र भोलिका दिनमा पनि यहाँलाई यस्तै कर्म गर्ने अवसर भगवान्ले प्रदान गरून् भन्न चाहन्छु। हस्, धेरै धन्यवाद सर। Thank you sir.
नमस्कार। जय मानव सेवा, जय मानव सेवा। हस्, धेरै धेरै धन्यवाद अनि धेरै धेरै साधुवाद। अतिथि देवो भव भन्दैछ यो नेपालको धरा, अतिथि देवो भव भन्दैछ यो नेपालको धरा। स्वागत गर्छौँ हजुरहरूलाई, निभाउँछौँ हाम्रो परम्परा। स्वागत गर्छौँ हजुरहरूलाई, निभाउँछौँ हाम्रो परम्परा। जहाँ बस्यो त्यही राम्रो, नेपाल अझै राम्रो। टुटफुट गुटभन्दा एकता होस् हाम्रो। टुटफुट गुटभन्दा एकता होस् हाम्रो। मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियान। यस मानव सेवा आश्रम रानीवन शाखामा आश्रित लक्ष्मीनारायण बालगोपालज्यूलाई आज मिति 2082 साल 9 महिना 22 गते बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 नारायणथान बङ्गाल निवासी आदरणीय श्री मिङमा लामो शेर्पाज्यू र पासाङ फुटी शेर्पाज्यूले आफ्नो स्वर्गीय बुवा पासाङ तेम्बा शेर्पाज्यूको पुण्यतिथिको अवसरमा लक्ष्मीनारायण बुवा आमा नानी बाबुहरूलाई आज बिहानको इच्छाको भोजन सेवा सौजन्य गर्नुभएको छ। स्वर्गवासी बुवाको मृत आत्माले वैकुण्ठमा बास गरोस् भन्दै यहाँहरूले आफ्नो स्वर्गवासी बुवाको मृत आत्माको वैकुण्ठवासको कामना गर्दै इच्छाको भोजन सौजन्य गर्न यहाँहरूको सपरिवारजनको गरिमामय उपस्थिति भएको छ। उपस्थित व्यक्तित्वहरूलाई मानव सेवा आश्रम परिवारको तर्फबाट हार्दिक हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु र जोरदार तालीको सापट्टिले उहाँलाई स्वागत गरिदिन अनुरोध गर्दै मानव सेवा आश्रमको खादा र टिकाले सम्मान गरिदिन बहिनी म उमालाई विशेष अनुरोध गर्दछु। उहाँले सधैँभरि मानव सेवा आश्रमको एउटा अभिभावकत्व ग्रहण गर्दै पनि आउनुभएको छ। आदरणीय सरलाई अन्तर्हृदयदेखि स्वागत एवं सम्मान पनि गर्न चाहन्छु। मानव सेवा आश्रममा अभिभावक पनि हुनुहुन्छ, त्यस्तै गरी उपस्थित रहेको छ लोप्साङ शेर्पाज्यूको पनि गरिमामय उपस्थिति भएको छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु भने अर्को सरको नाम पनि सेम नाम लोप्साङ शेर्पाज्यू नै हुनुहुन्छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि पनि म उहाँहरूलाई, उहाँको छोरी हुनुहुन्छ मिङमा ल्याम्बो शेर्पाज्यू र पासाङ ठिके शेर्पाज्यू उहाँहरूलाई अगाडि रहेको पानसमा दीप प्रज्वलन गरिदिन पनि म विशेष अनुरोध गर्दछु भने सँगै अगाडि आसीन बुवा आमाहरूलाई जोरदार तालीले उहाँहरूको वैकुण्ठवासको कामना दिनु नै हुनेछ। हस्, धेरै धेरै धन्यवाद आदरणीय म्यामलाई।